नमस्कार। आज हामी नेपाल र फाइनेन्सियल एक्सन टास्क फोर्स मतलब एफएटिएफ को ग्रे लिस्टबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, यसको लागि हामीले मातृका तिवारीजीले सङ्कलन गर्नुभएको नेपाल र एफएटिएफ ग्रे लिस्ट भन्ने लेखलाई आधार बनाएका छौँ।
हाम्रो उद्देश्य चाहिँ अब यो एफएटिएफ के हो, ग्रे लिस्टले के अर्थ राख्छ अनि नेपाल किन फेरि यो सूचीमा पर्यो र अब के गर्नु पर्ला भन्ने बारेमा प्रस्ट्याउने हो।
एकदम।
सुरु गरौँ न त। एफएटिएफ भनेको खासमा के हो त, अलि सरल भाषामा भन्नुपर्दा?
एफएटिएफ होइन, यो फाइनेन्सियल एक्सन टास्क फोर्स भन्छ। खासमा यो G7 मतलब विश्वका ठूला औद्योगिक देशहरूले सुरु गरेको एउटा अन्तरसरकारी संस्था हो।
ए, G7ले सुरु गरेको?
हो। यसको मुख्य काम चाहिँ के हो भने सम्पत्ति शुद्धिकरण, जसलाई मनी लन्ड्रिङ भनिन्छ, अनि अर्को आतंकवादी क्रियाकलापमा पैसा लगानी गर्ने काम, टेररिस्ट फाइनेन्सिङ। हो, यस्ता अपराध रोक्नलाई अन्तर्राष्ट्रिय स्तरमा नियम मापदण्ड बनाउने अनि सदस्य देशहरूले त्यो मानेका छन् कि छैनन् भनेर हेर्ने, मूल्याङ्कन गर्ने काम गर्छ यसले।
ए, मापदण्ड बनाउने र अनुगमन पनि गर्ने। अनि यो हामीले सुन्ने गरेको ग्रे लिस्ट र ब्ल्याक लिस्ट चाहिँ के हो नि? यसमा के फरक छ?
राम्रो प्रश्न। एफएटिएफले चाहिँ कस्तो गर्छ भने जुन देशहरूले यो सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्त पोषण रोक्न पर्याप्त काम गर्दैनन् नि, तिनलाई सूचीमा राख्छ।
हो,
अब ग्रे लिस्ट वा खैरो सूची भनेको चाहिँ ती देशहरू हुन् जसलाई एफएटिएफले अतिरिक्त निगरानीमा राखेको हुन्छ।
अतिरिक्त निगरानी मतलब?
मतलब उनीहरूले तोकिएको समयभित्र सुधार गर्नुपर्ने हुन्छ र एफएटिएफले एकदमै नजिकबाट हेरिरहेको हुन्छ। यसको असर चाहिँ कस्तो पर्छ भने अन्तर्राष्ट्रिय समुदाय जस्तै दात्री निकाय, विश्व ब्याङ्क, आइएमएफ अनि विदेशी लगानीकर्ताहरूले पनि अलि शङ्काको नजरले हेर्छन्। सहायता, सस्तो ऋण, विदेशी लगानी पाउन गाह्रो हुन सक्छ।
ए, भनेपछि आर्थिक कारोबारमै असर पर्ने भयो।
हो, प्रत्यक्ष असर पर्छ। ब्याङ्कहरूले पनि कारोबार गर्न अलि हिचकिचाउँछन्।
अनि कालो सूची नि, त्यो त झन खतरनाक होला।
ब्ल्याक लिस्ट अथवा कालो सूची चाहिँ अझै गम्भीर हो। यसमा परेका देशहरूलाई उच्च जोखिमयुक्त क्षेत्राधिकार भनिन्छ। यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय सहकार्य नै नगरेको मानिन्छ।
ए बाबा।
हो, त्यस्ता देशमाथि त कडा खालको आर्थिक प्रतिबन्धहरू लाग्न सक्छ।
दुःखको कुरा। नेपाल फेरि यो ग्रे लिस्टमा परेछ। यो दोस्रो पटक हो क्यारे, हैन?
हो नि, दोस्रो पटक। नेपाल यसअघि सन् 2008मा परेको थियो अनि 6 वर्ष लाग्यो बाहिर निस्कन, 2014मा मात्रै निस्कियो।
6 वर्ष?
हो, अहिले फेरि 2024मा पर्नु त चिन्ताको विषय नै भयो। कारण चाहिँ के देखियो भने एफएटिएफको एसिया प्रशान्त क्षेत्र हेर्ने समूह छ एपिजी भन्ने।
एपिजी।
हो, त्यो एपिजीले नेपालको मूल्याङ्कन गर्दा 40वटा जति कमजोरी देखाएको थियो। तीमध्ये धेरैमा प्रगति हुन सकेन रे।
कमजोरी देखाइएको थियो तर सुधार भएन। खास समस्या कहाँनेर भयो त? कानुनहरू त बनेका थिए जस्तो लाग्छ।
हो, कानुन नबनेका होइनन्, केही ऐनहरू संशोधन पनि भए। तर कुरो के भने एफएटिएफको मूल्याङ्कनले के देखायो भने कानुन बनाउनु एउटा कुरा हो, तर त्यसलाई लागू गर्नु, कार्यान्वयन गर्नु अर्को महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ नेपाल चुक्यो। खास गरी त्यो अवैध तरिकाले कमाएको धन, त्यसको ओसार पसारको अनुसन्धान गर्ने, मुद्दा चलाउने, दोषीलाई कारवाही गर्ने कुरा एकदमै कमजोर देखियो।
ए, कार्यान्वयन पक्ष नै कमजोर।
हो, अनुसन्धान गर्ने निकायहरूको क्षमता, उनीहरू बीचको समन्वय, त्यसमा पनि प्रश्न उठ्यो। कानुन कागजमा बन्यो तर व्यवहारमा उत्रिएन, नतिजा देखिएन भन्ने जस्तो भयो।
यो सूचीमा नेपाल मात्रै हो कि अरू देश पनि छन् अहिले? अन्तर्राष्ट्रिय रूपमा के छ अवस्था?
नेपाल मात्रै होइन, भर्खरैको परिवर्तनमा नेपालसँगै लाओस पनि ग्रे लिस्टमा थपियो, फिलिपिन्स चाहिँ बाहिरियो।
ए, फिलिपिन्स बाहिरी हो?
हो, कालो सूचीमा चाहिँ उत्तर कोरिया, इरान, म्यानमार पहिलेदेखि नै छन्। अहिले ग्रे लिस्टमा नेपालसहित जम्मा 26 देश छन्।
26 देश।
यसमा बुल्गेरिया, क्यामेरुन, हाइटी, नाइजेरिया, दक्षिण अफ्रिका, सिरिया, टर्की, भियतनाम, यमन जस्ता देशहरू पनि छन्।
अब यस्तो अवस्थाबाट बाहिरिन नेपालले तुरुन्तै के गर्नु पर्ला त? एफएटिएफले केही निश्चित क्षेत्रहरू तोकेको छ कि सुधारका लागि?
छ। एफएटिएफले मुख्य 7वटा रणनीतिक क्षेत्रमा तत्काल सुधार गर्नुपर्छ भनेर औल्याएको छ।
7वटा के के हुन् ती?
पहिलो त यो सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तपोषणको जोखिम कति छ भनेर अझ राम्रोसँग बुझ्नु पर्यो रे, अनि त्यही अनुसार नीति बनाउनु पर्यो।
जोखिम बुझाइमा सुधार।
दोस्रो, जोखिम जहाँ बढी छ त्यहाँ निगरानी बढाउने, खास गरी ब्याङ्क, वित्तीय संस्था, ठूला सहकारी, क्यासिनो, घर जग्गा कारोबार जस्ता क्षेत्रमा। स्रोतले त झन सीमातिरका क्यासिनो र घर जग्गा कारोबारमा राम्रो निगरानी नै छैन भनेको छ।
हे, क्यासिनो र घर जग्गा पनि, अनि अरू हुन्डी जस्ता कुरा पनि होला नि।
तेस्रो बुँदा त्यही हो, हुन्डी जस्ता अनौपचारिक अवैध आर्थिक कारोबार रोक्ने। अनि त्यो लक्षित वित्तीय प्रतिबन्ध भन्ने हुन्छ नि,
टार्गेटेड फाइनेन्सियल स्याङ्सन्स।
हो, त्यसलाई प्रभावकारी बनाउने। चौथो, अनुसन्धान गर्ने निकायहरूको क्षमता बढाउने र उनीहरूबीच तालमेल मिलाउने। पाँचौं, सम्पत्ति शुद्धिकरणका अनुसन्धान र मुद्दा दायर गर्ने कामको संख्या पनि बढाउने, गुणस्तर पनि बढाउने।
अनुसन्धान र अभियोजन दुवै।
हो। छैठौं, अपराधबाट कमाएको सम्पत्ति पत्ता लगाउने, रोक्का गर्ने र जफत गर्ने कामलाई प्राथमिकता दिने। अनि सातौं, आतंकवाद र त्यो आम विनाशका हतियार बनाउन पैसा लगानी हुन नदिन लगाइने लक्षित वित्तीय प्रतिबन्धको प्राविधिक पक्षमा सुधार गर्ने।
बाप्रे, सातवटा क्षेत्र सुन्न त काम त धेरै नै देखियो। खास समस्या चाहिँ कहाँनिर अल्झिएको जस्तो लाग्छ त?
खासमा यी सबै बुँदाले एउटै कुरा भन्छन् जस्तो लाग्छ मलाई, कार्यान्वयन र नतिजा। कानुन बनायौं, नीति बनायौं भनेर मात्र पुगेन।
पुगेन।
त्यसलाई साँच्चै लागू गरेर परिणाम देखाउनु पर्यो। अनुसन्धान भयो, मुद्दा चल्यो, सम्पत्ति जफत भयो भन्ने कुरा देखिनु पर्यो। एफएटिएफले खोजेको त्यही हो। अहिलेको चुनौती नै यो कार्यान्वयनलाई बलियो बनाउनु हो।
हो, एकदमै। यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ हैन, के कानुन मात्रै बलियो भएर हुन्छ? यदि त्यसलाई कार्यान्वयन गर्ने निकायहरू नै प्रभावकारी छैनन्, नतिजा दिन सक्दैनन् भने यसमा सोच्नुपर्ने देखिन्छ।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। आगामी दिनमा यसमा गम्भीर काम हुनै पर्छ।